नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
संघ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा इन्द्रजात्रा पर्वको दिगो व्यवस्थापनका लागि 5 करोड रकमको अक्षय कोष स्थापना गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको विशेष कार्यक्रममा अक्षय कोष स्थापनाको घोषणा गर्नुभएको हो।
आज नेपाल सरकारको यही भाद्र 20 गते बसेको मन्त्री परिषदको बैठकले इन्द्रजात्रा पर्व संरक्षण अक्षय कोष स्थापना गर्ने सम्बन्धमा निर्णय गरेको छ। त्यो प्रस्ताव हामीले हाम्रो मन्त्रालयबाट, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट अगाडि बढाएका हौँ।
नेपाल सरकारका तर्फबाट 1 करोड 50 लाख, प्रदेश सरकारबाट 1 करोड, काठमाडौँ महानगरपालिकाको तर्फबाट 2 करोड र गुठी संस्थानबाट 50 लाख गरी 5 करोडको अक्षय कोष स्थापना गरिएको हो। बिहिबार पत्रकार सम्मेलन मार्फत अक्षय कोष स्थापना भएको घोषणा गर्नुहुँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कला, संस्कृति र सभ्यतालाई जीवन्त राख्न सरकारले निर्वाह गर्नुपर्ने कर्तव्य पूरा गरेको बताउनुभयो।
यी सभ्यता, यी संस्कृति, यी परम्पराहरूलाई संरक्षण गर्दै, जगेर्ना गर्दै, यसलाई सम्वर्धन गर्दै र यसलाई अझै जीवन उपयोगी पनि बनाउँदै र यी सभ्यता र संस्कृतिहरूलाई मर्न नदिनु, यसलाई जीवन्त राख्नु नेपाल सरकारको र हामी सबैको कर्तव्य हो। जुन कुरामा विगतमा पनि सरकारले विभिन्न ढङ्गले भूमिका खेल्दै आएको छ। सरकारको बजेटमा पनि यस्ता कुराहरूलाई समावेश गर्दै आएको कुरा हामी सबैलाई विदितै छ।
कोष स्थापना अघि जात्रा सञ्चालनका लागि देखिएका विभिन्न समस्या कोष स्थापना पश्चात स्वत समाधान हुने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ थियो।
इन्द्रजात्रा व्यवस्थापन समितिले लामो समयसम्म उहाँले पनि प्रयास गरिरहेको, वर्षौँ भइसक्यो, धेरै वर्ष पनि भइसक्यो। यो भयो भने अब स्थायित्व हुन्छ। गाह्रो भयो, कहिले सङ्घीय सरकारमा, कहिले अब प्रदेश पनि पऱ्यो, कहिले गुठीमा जाने, कहिले यता जाने, या गुठीको तयारी गर्ने, जात्राको तयारी गर्ने कि यसको पैसाको जोगा गर्न अन्त अन्त धाइराख्ने, त्यो धेरै गाह्रो भयो भनिसकेपछि यसलाई एकै ठाउँमा अक्षय कोष बनाएर अगाडि जान सक्यो भने राम्रो हुन्छ भन्ने चाहिँ भयो। माननीय मन्त्रीज्यू आइसकेपछि अस्ति माननीय मन्त्रीज्यूले मलाई पनि बोलाउनु गएँ, एउटै बैठकबाट तुङ्गियो।
अक्षय कोषमा रहेको जम्मा रकमको ब्याजबाट वर्षेनी हुने जात्राको खर्च व्यवस्थापन हुनेछ। इन्द्र जात्रा लगायत उक्त अवसरमा सञ्चालन हुने जात्रा पर्वको सञ्चालन तथा व्यवस्थापन गर्नका लागि नेपाल सरकार मन्त्री परिषदको यही भदौ 20 गतेको बैठकले उक्त निर्णय गरेको हो। कोषको सञ्चालन तथा व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुखको अध्यक्षतामा समिति गठन गरिनेछ। समितिले प्रत्येक वर्षको इन्द्र जात्रामा हुने खर्चको बाँडफाट गर्नेछ भने जात्राको सञ्चालन इन्द्र जात्रा व्यवस्थापन समितिले गर्नेछ। काठमाडौँ महानगरपालिकाले सरोकारवाला निकाय सहितको समन्वयमा जात्रा सञ्चालन सम्बन्धी कार्यविधि तयार गरी सोही बमोजिम कोषको रकम खर्च गरिने भएको छ। डेंगू रोगबाट सावधान हौं।
काठमाडौँ महानगरपालिका भित्र पनि डेंगूका बिरामीहरू भेटिएका छन्। यो लामखुट्टेले सार्ने सरुवा रोग हो। त्यसैले लामखुट्टेको टोकाइबाट बच्न निम्न उपायहरू अपनाऊ।
पुरा शरीर ढाकिने गरी कपडा लगाऊ।
लामखुट्टेको टोकाइबाट बच्न मलहम जस्ता सामग्रीको प्रयोग गरौँ।
लामखुट्टेको टोकाइबाट बच्न सधैँ राति र दिउँसो पनि झुलभित्रै सुतौं।
घर वरपर वा घरभन्दा बाहिर काम गर्न जाँदा लामखुट्टेको टोकाइबाट बच्न ध्यान पुर्याउँ।
झ्याल ढोकामा जाली लगाई बन्द राखौं।
याद राखौं,
यो लामखुट्टे सफा पानीमा मात्र हुर्कन्छ र दिउँसो नै टोक्ने गर्छ। त्यसैले यसले फूल पार्ने ठाउँहरू नष्ट गरौं।
यो रोग भाइरसको कारणले लाग्छ, जसको विरुद्ध कुनै खोप र विशेष उपचार छैन।
त्यसैले डेंगू सार्ने लामखुट्टेको वासस्थान, लामखुट्टेको अन्डा, लार्भा, प्युपा नष्ट गरौं। डेंगू रोगबाट बचौं।
काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग।
उपत्यकामा भव्य रूपमा मनाइने इन्द्र जात्राको अवसरमा भगिनी सम्बन्ध भएका विभिन्न देशका प्रतिनिधिहरूले काठमाडौँ महानगरपालिकाको सम्पदा क्षेत्र अवलोकन गरेका छन्। काठमाडौँ महानगरपालिकाको निमन्त्रणामा इन्द्र जात्राको अवलोकनका लागि काठमाडौँ आएका पाहुनाहरूले महानगरको वडा नम्बर 19, 20, 23, 24 र 25 का पुरातात्विक महत्त्वका सम्पदाहरू तथा बसन्तपुर दरबार क्षेत्रको भित्री भागको अवलोकन गरेका छन्। सम्पदा क्षेत्र अवलोकन गर्ने क्रममा पाहुनाहरूले महानगरको वडा नम्बर 23 स्थित जोर गणेश मन्दिरका साथै विभिन्न विहारहरूको अवलोकन गरेका थिए। त्यसैगरी मञ्जुश्री नक महाविहारमा राखिएका जीवित देव भैरव देवको सम्पूर्ण विदेशी पाहुनाहरूले दर्शन पनि गरेका थिए। त्यसैगरी वडा नम्बर 19 को भीमसेन मन्दिर, मरुहिटी धारा, येठखा बहा तथा कुटुम बहाल पनि पाहुनाहरूले अवलोकन गरेका थिए। साथै वडा नम्बर 24 को इतमबहा, हरितारा मन्दिर र जनबहा पनि अवलोकन गरेका थिए। पाहुनाहरूलाई वडा नम्बर 25 मा अवस्थित सेतो मच्छिन्द्रनाथको अवलोकनका साथै मच्छिन्द्र बहालमा सगुन पनि खुवाइएको थियो। विभिन्न सम्पदा क्षेत्रको अवलोकन पश्चात विदेशी पाहुनाहरूलाई हनुमान ढोका दरबार क्षेत्र भित्र्याइएको थियो। बसन्तपुर दरबार क्षेत्रको प्रवेशद्वारमा रहेको काल भैरव पछाडिको डबलीमा महानगरपालिकाले नेवा राष्ट्रिय पत्रकार देबुसँग सहकार्य गरी इन्द्र जात्राको विभिन्न पक्षहरूलाई झल्काउने फोटोहरूको प्रदर्शनी आयोजना गरेको थियो।
सो प्रदर्शनीको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, चीनको लासाका मेयर गुहे ओ र भुटानको थिम्पू नगरका मेयर किनले दोर्जेले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। विदेशी पाहुनाहरूलाई बसन्तपुर दरबारभित्र निर्मित गद्दी बैठकको पनि अवलोकन गराइएको थियो। महानगरको निमन्त्रणामा जात्रा अवलोकनका लागि 4 देशका 11 सहरबाट 41 जना पाहुना काठमाडौँ आउनु भएको छ। नेपालको कला, संस्कृति, परम्परा र रीतिरिवाज चिनाउने र नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा आएका यी पाहुनाहरूबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको संस्कृति तथा परम्पराको प्रचार समेत हुने उद्देश्यले विदेशी पाहुनाहरूलाई यस वर्षको इन्द्र जात्राको अवलोकनका लागि निमन्त्रणा गरिएको हो। पाहुनाहरूलाई 27 गतेको इन्द्र जात्राको अवलोकनपछि 28 गते स्वयम्भू र चन्द्रागिरी भ्रमण गराउने कार्यक्रम रहेको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।